नमस्कार साथीहरू, आज मङ्सिर 10 गते बुधबारको नेप्सेको अपडेट र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एचडिएल कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था, एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था र यो कम्पनीको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले आज पनि हामी तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आज नेप्से इन्डेक्स 9.61 अङ्कले बढेर कारोबार रकम 6 अरब 69 करोडभन्दा माथिको पर्दै आज पनि बजार पोजिटिभ भएर बन्द भएको छ। के बजारमा अब सकारात्मक माहौल सिर्जना हुँदै गइराखेको हो? के बजारले अब नयाँ हाई बनाउँदै अगाडि बढ्न सक्छ, हायर हाई हायर लो बनाउँदै अगाडि बढ्न सक्छ भन्ने बारेमा आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के छ भन्ने सन्दर्भमा जानकारी दिनुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एचडिएल कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा पनि आजको भिडियोमा हामी जानकारी गराउने जमर्को गरेका छौँ। शेयर बजारमा बुझेर, सिकेर, अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने हामीले जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम यही आउँदो शुक्रबारबाट सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ जुनसुकै ठाउँबाट, स्वदेश विदेश जहाँबाट पनि जुमबाट जोइन भएर कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, इमो, भाइबरबाट हामीलाई कन्ट्याक्ट गरेर, मेसेन्जरबाट हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लामो समय पछाडि लगानीकर्ताहरू फियरबाटै गुजिराखेका थिए, अब चाहिँ फियरबाट न्युट्रलतिर प्रवेश गर्न लागेका हुन् कि जस्तो अवस्था यसले देखाइराखेको छ। आज यो सुई 39.26मा पुगेको छ, अब चाहिँ न्युट्रल जोनमा प्रवेश गर्दैछन् भन्ने सङ्केत यसले दिँदैछ भने आज नेप्से 0.36 प्रतिशतले बढेर 2665.60 अङ्कमा पुगेको छ। सब इन्डेक्सहरू बढेका छन्। Banking, trading, hotel and tourism, development, hydro power sector बढ्दै गर्दा फाइनान्स घटेको छ, माइक्रो फाइनान्स बढेको छ, नन लाइफ र लाइफ घट्दै गर्दा म्यानुफ्याक्चरिङ अदर बढेको छ, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर घटेको छ। आज म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको हामी विश्लेषण गर्न खोज्दैछौँ। आज उनमा टप गेनरमा झापा रहेछ, त्यस्तै गरी यो सागर छ, त्यस्तै गरी यो स्वस्तिक छ, अर्को चाहिँ श्रीनगर छ, आर यो रिभर्स फल, त्यस्तै गरी माहौली, एफएमडिबिएल, पिपिबिएल, एचडिएचपिसी, तमोर लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा बिएनएल बटलर्स नेपाल, युएसएल भनेको उन्नति सहकारी फन्ड रहेछ, एसपिएल, बन्दीपुर, डिएचएल, त्यस्तै गरी बुङ्लो, एसइएफ, रादी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछ भने आजको दिन टप टर्नओभरमा एनआरएन रहेछ, शिवम रहेछ, एचडिएल रहेछ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, बन्दीपुर, एचआरएल, त्यस्तै गरी उन्नति सहकारी, वरुण, एनजिपिएल, एनआरआइसी, राटी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर छ, 2 अरब 45 करोडभन्दा माथिको कारोबार हाइड्रोमा छ, तर कारोबारको हिस्सा अलिक घट्दो क्रममा देखिएको छ। हाइड्रोको investment, micro, manufacturing, life, others, commercial, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिन टप कन्ट्रिब्युटरमा यो Soaltee hotel, BBC, HDL, HRL, FMDBL लगायतका कम्पनीहरू नेप्सेको कन्ट्रिब्युटरमा परेका रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेल छ, 44को बाई छ, 49को बाई छ, 42को बाई छ, 45को बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये 4वटा ब्रोकरको बाइङ रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ छ। बजारमा टप 10 ब्रोकरको फोरसिटबाट डिमान्डभन्दा सप्लाई बढी छ भन्ने कुरा बुझ्न सकिन्छ भन्ने जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज 9.61 अङ्कले नेप्से इन्डेक्स बढेर यस्तो प्रकारको एउटा स्पिनिङ टाइप प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। लगानीकर्ताहरू इन्डिसिजन बनेका छन् भन्ने कुरा यो क्यान्डलले, आजको क्यान्डलले हामीलाई जानकारी गराउँछ। तर हिजोको जुन ह्याङ्गिङ मेन क्यान्डल थियो त्यो क्यान्डलभन्दा माथि गएर आज क्लोजिङ दिएको हुनाले त्यो ह्याङ्गिङ मेन चाहिँ इन्भ्यालिड भएको छ।
बजार लगातार 4 दिन बढिसकेको छ र एउटा माइनर रेसिस्टेन्ट, एकदमै माइनर रेसिस्टेन्ट 0.382 तिर, किन भन्दा यो हाई पनि त्यतैतिरको थियो, यो 2689.67 तिर 2680 देखि 90 सम्मको एउटा माइनर रेसिस्टेन्स छ। त्यस पछाडि बजार 2750 देखि 2800 को एरियामा जान सक्ने सम्भावना छ। किन भन्दा यो लो भन्दा यो लो हाई भएर हायर लो बनाउँदै, यो हाई भन्दा यो हाई हाई भएर हायर हाई बनाउँदै, अब यो हाई भन्दा पनि माथि गयो भने अर्को हायर हाई हुन्छ। त्यस पछाडि बजार चाहिँ 2750 देखि 2800 को एरियामा प्रवेश गर्न सक्ने सम्भावना प्रबल देखिन्छ भने अबको सपोर्ट भनेको यही 2650 तिर अबको सपोर्ट हुन सक्छ भन्ने कुरा हामीले यो प्राइस सेक्सनबाट जानकारी गराउन चाह्यौँ भने अरू टुल्सबाट हेर्दाखेरि पिभोटको R1 पनि त्यही 2695 तिर रहेछ। त्यही 2680 देखि 2690 मा एउटा माइनर रेसिस्टेन्स छ भने पिभोटबाट हेर्दा सुपर ट्रेन्डबाट हेर्दा त यता बाई दिएको अहिले बाई भ्यालिडै छ। इचिमो क्लाउडबाट पनि क्लाउडभन्दा बाहिर क्यान्डल अझै निक्लिसकेका त छैनन्, तर क्लाउड चाहिँ खुम्चिन सुरु गरेको छ। अब यी क्यान्डलहरू यहाँ निक्लनु पर्यो। क्लाउड रेडबाट ग्रिन जोनमा प्रवेश गर्यो भने बल्ल स्ट्रङ अप ट्रेन्डमा बजार गएको भनेर बुझिन्छ। यो EMA 200 डेजको लाइनलाई त यही क्यान्डलले ब्रेकआउट गरिसकेको छ, तर EMA 200 को लाइन पनि त्यही 2627-87 तिर पर्दो रहेछ। त्यसकारण त्यो एरिया अबको लागि एउटा माइनर के हुनसक्छ भन्दा रेसिस्टेन्स हुनसक्छ, एउटा रेड क्यान्डल यो एरियामा आउन सक्छ। त्यस पछाडि बजार चाहिँ 2750 देखि 2800 त सजिलै पुग्न सक्ने सम्भावना छ। किन भन्दा अब मौद्रिक नीतिको समीक्षाको यो पहिलो क्वार्टरको समीक्षा यही शुक्रबार आउन सक्ने सम्भावना छ, हल्ला त्यही छ। त्यो समीक्षामा धेरै कुराहरू अझ लचिलो ल्याउने भनेर गाईगुई बजारिया हल्ला छ। त्यो समीक्षामा राम्रा कुरा आए, जस्तै ब्याङ्कलाई ट्रेड गर्न दिने, मार्जिन कर्जाको त्यो जुन पर्सेन्टेज छ त्यसलाई बढाउने भन्ने जस्ता हल्ला कतै कतै बजारमा चलिराखेको छ। ती कुराहरूमा अलि लचिलो भइदियो राष्ट्र ब्याङ्क भने यसलाई तोड्दै बजार चाहिँ यहाँभन्दा पनि माथि एउटा बुलिसमय हुँदै अगाडि बढ्न सक्ने सम्भावना पनि प्रबल रहन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था आजको बजारलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा देखिन्छ। चुकुलको रेसिस्टेन्ट पनि त्यही 2677 तिर देखाइराखेको छ भन्ने कुरा राख्न चाहे भने यता बोलिन्जर बेन्डबाट हेर्दा लामो समयपछि बोलिन्जर बेन्डको डाउन ट्रेन्डको जुन भोलाटिलिटी थियो त्यो डाउन ट्रेन्डको भोलाटिलिटीलाई फिनिस गरेर अब चाहिँ यो अप ट्रेन्डको भोलाटिलिटीतिर जाँदै गरेको अवस्था देखिन्छ। किन भन्दा यहाँबाट यो अप्पर बेन्ड लाइन चाहिँ मोडिएर माथितिर जान सुरु गरेको छ भने लोवर बेन्ड चाहिँ तल आएर अब माथि यसरी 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 फोक्न सक्ने सम्भावना हुन्छ। बेन्डबाट हेर्दाखेरि अब बजार पोजिटिभ वेभमा जान खोज्दै गरेको अवस्था छ। आज पनि अप्पर बेन्डकै नजिकै क्यान्डल बनेको छ, बाहिर पनि छैन भित्र पनि छैन, अप्पर बेन्डमै क्यान्डल लगभग बनेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। अब यो EMA 5 days पहिलो सपोर्ट हुन्छ भने मिडिल बेन्ड दोस्रो सपोर्ट हुन्छ अप्पर बेन्डबाट, के अरे यो बोलिन्जर बेन्डबाट हेर्दा। आज हिजोको भन्दा भोल्युम बढेको छ। आज 6 अरब 69 करोडभन्दा माथिको भोल्युम परेको छ, जुन भोल्युम एभरेज भोल्युमभन्दा माथिको भोल्युम हो। बजार पनि हिजोको भन्दा बढ्नु र भोल्युम पनि बढ्नु भनेको यो सकारात्मक मानिन्छ। बजार हिजो जम्मा तपाईँको 5 अङ्कले बढेको थियो, आज करिब 10 अङ्कले बढ्दाखेरि भोल्युम पनि बढेको छ भनेपछि अब हल्का बिग फिसरहरू, अपरेटरहरू, नयाँ ट्रेडरहरू पनि बजारमा प्रवेश गर्न थालेका हुन् कि जस्तो अवस्था देखिन्छ। र आरएसआईबाट पनि पुरा बुलिस हुन सुरु गरेको छ। 60 भन्दा माथि आरएसआई गइसकेको छ, 63.24मा आरएसआई पुगेको छ। अझ यसरी टेस्ट गरेर माथि उठ्यो त एकदमै स्ट्रङ हुन्छ, त्यस्तो अवस्था पनि हुनसक्छ। नभए यो 80सम्म आरएसआई सजिलै जान सक्ने सम्भावना पनि रहन सक्छ। यता एमएसिडीबाट हेर्दा एमएसिडीको बार आज अझ लम्बिएको छ। एमएसिडी 12 डेजको लाइन 6.16 प्लसमा पुगिसकेको छ, बार चाहिँ 16.12 प्लसमा पुगेको छ र सिग्नल लाइन पनि अब जिरो लाइनको नजिक नजिक आउँदै गरेको अवस्था देखिन्छ। अब दुवै लाइनले जिरो लाइनभन्दा माथि गएर क्रस गर्यो भने एकदमै बुलिस हुन्छ बजार, एकदमै स्ट्रङ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी स्ट्रङ तरिकाले जान्छ। एमएसिडीबाट बजार पोजिटिभ वेमा जाँदै गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले आज निलोले 80 काटेको छ र रेट पनि 64.78 मा पुगेको छ। अब 100को यात्रामा जाँदैछ। 100मा पुग्दैमा हामी डराइहाल्ने होइन, 100मा गएर केही समय त्यहीँ जिगज्याग हुने, साइडवेज हुने पनि अवस्था हामीले देख्छौँ। यस्तो अवस्था स्टोकास्टिक आरएसआईबाट देखिन्छ भने मनी फ्लोबाट हेर्दाखेरि भी सेप बनाएर मनी फ्लो पनि हल्का माथि नै गइराखेको छ, 56.79मा पुगेको छ। पहिलाको हाई हेर्नुहुन्छ भने 85 सम्म पुगेको थियो। मनी फ्लोको पनि माथि जाने स्पेस अझै धेरै बाँकी छ भन्ने कुरा मैले आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट तपाईँहरू समक्ष राख्न चाहेको थिएँ। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्नको लागि तपाईहरुले अलिकति शेयर बजारको बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, शेयरका तालिमहरू लिनुपर्ने हुन्छ। हाम्रो तालिममा आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी के भन्दै आइराखेका छौँ भने तपाईँले पहिला नलेज गेन गर्नको लागि अलिअलि रकम खर्च गर्नुपर्छ, त्यहाँबाट शेयर बजारमा कमाउन सकिन्छ। कमाएको कमाइ त हुँदैन शेयर बजारमा, कहिले गुम्छ पनि, तर पनि तपाईँ बुझेर सिकेर लगानी गर्दा गुम्ने थोरै कमाउने धेरै हुनसक्छ भन्ने कुरा म तपाईँलाई भन्दै आइराखेको छु। यस्तो अवस्था आजको बजारलाई विशेष गर्दा देखिन्छ भने आज हामी हिमालयन डिस्टिलरी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज यो 40 अङ्कले यसको मूल्य बढेको रहेछ। यसको चाहिँ अनलकिङ डेट खोलिसकेको छ, तर अझै पनि प्रमोटर सेयर चाहिँ 58% देखिराखेको छ, पब्लिक सेयर 42% छ भने यो कम्पनीको चुक्ता पुँजी 3 अरब 7 करोड यसले चुक्ता पुँजी पुर्याएको छ र Q1 को रिपोर्टमा यसको इपिएस स्वाट्टै घटेको छ र एपिएस एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युटेबल इपिएस पनि त्यति छ, नेटवर्थ 138.40 छ। पी रेसियोबाट हेर्दा एकदमै ओभर भ्यालुड देखिन्छ। पिबिबी रेसियोबाट 8-9 भनेको यो पनि ओभर भ्याल्यु हो। रिटर्न अन इक्विटी 10 भन्दा बिलो छ। आरओए भने राम्रो रहेछ 7.29 र यसको ग्रोथ रेट गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 54.61% यसको नाफा घटेको छ। नाफा घट्दा बित्तिकै पिइजी भ्यालु पनि नेगेटिभ हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने आजको दिनमा यो कम्पनी 58 नम्बर ब्रोकरले 94ले 52ले 100ले बढी बाई गरेको रहेछ भने 34ले चाहिँ सेल गरेको रहेछ, 17ले 74, 65, 6 लगायतका ब्रोकरहरूको सेल रहेछ भने आज 58 एक्लैले 18.97% चाहिँ बाई गरेको रहेछ, 36,559 किता 94, 42, 52, 60 लगायतका ब्रोकरहरूको बाई रहेछ भने सेल गर्नेमा 34 नम्बर, 74 नम्बर, 17 नम्बर, 6, 65 लगायतका ब्रोकरको सेल रहेछ। एक महिनाको होल्डिङ हेर्दा 58को नै बढी होल्डिङ छ, 1,16,000 किता अझै पनि यसको नेट होल्डिङ छ, 38, 77, 28 लगायतका ब्रोकरहरूको होल्डिङ रहेछ भने आज सर्किटमा काम भएको छैन। बाई भोल्युम बढी छ, 65,827 किता टोटल बाई छ भने 43,275 किता टोटल सेल छ, 73,325 किता चाहिँ म्याचिङ भएको रहेछ भने आज ब्लकमा बाई रहेछ 29,816 किता ठुलो भोल्युममा बाई गरिएको रहेछ भने 19,262 किता भोल्युममा सेल गरिएको रहेछ, जम्मा 2,500 किता मात्र म्याचिङ भोल्युममा भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि चुकुलका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, 10 होइन 20%, यसमा 20% तपाईँहरूले छुट पाउनुहुन्छ। जुनसुकै प्रोडक्ट लिए पनि 1 इयरको प्याकेज लिने हो भने सबभन्दा उचित तपाईँलाई डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि एचडिएल भन्ने कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था यहाँबाट कन्टिन्यू बढ्दै 4 दिन बढेर यो रेसिस्टेन्स जोनतर्फ अगाडि बढ्दै गरेको रहेछ। अब यसको यात्रा 8000 देखि 8180 सम्म त कन्फर्मै हुने भयो र यसलाई ब्रेकआउट गर्यो भने त्यस पछाडि फेरि यताबाट आएको रेसिस्टेन्स लाइन एउटा रेसिस्टेन्स हुनसक्छ, तर त्योभन्दा अगाडि यो लेभललाई एकदमै ध्यान दिनु होला, यहाँ गएपछि कस्तो प्रतिक्रिया दिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सपोर्ट जोन भनेको यो नै भयो। र आजको दिनमा एडिबिएल, एचबिसी यस्ता कम्पनीहरू बाइलिस्टमा रहेछन्, ओएचएल लगायतका कम्पनीहरू आज बाइलिस्टमा परेका रहेछन्, 16वटा कम्पनी बाइलिस्टमा रहेछन् भने एसियन लाइफ, अपी, वरुण, त्यसै गरी बिएनटी, बिपिएस लगायतका कम्पनीहरू, एचआर लगायतका कम्पनीहरू सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि बाई लिस्टका कम्पनीहरू, सेल लिस्टका कम्पनीहरू, त्यस पछाडि तपाईँहरूको होल्डिङ कम्पनीहरू सपोर्ट कहाँ छ, रेसिस्टेन्स कहाँ छ, रिस्क रिवार्ड के छ भन्ने कुरा बुझेर सिकेर लगानी गर्ने हो भने एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरी डेटा एनालाइटिक्स, त्यस्तै गरी न्युज लेटर, मेरो लगानीका यी प्रोडक्टहरू पनि तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने यिनका हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब एचडिएललाई प्राइस एक्सनबाट विश्लेषण गर्दा आज एउटा स्ट्रङ रेसिस्टेन्ट 1180 देखि 1210 जो 0.5 देखि 0.618 को एउटा फेबोनासी पोइन्ट थियो, त्यो पोइन्टलाई मजाको बुलिस क्यान्डलसहित भोल्युमसहित एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित आज यो कम्पनीले ब्रेकआउट गरेको छ। अब एचडिएलको यात्रा भनेको 1265 देखि 1295 सम्मको हुन सक्ने सम्भावना छ। किन छ भन्नुहुन्छ भने यसलाई त ब्रेकआउट गर्यो, ब्रेकआउट पछि रिटेस्ट गर्न पनि आउन सक्छ। भोलिको क्यान्डल अब कस्तो बन्छ त्यसले निर्धारण गर्छ। यदि भोलि पनि रेड क्यान्डल नआएर ग्रिनै आयो भने यसको यात्रा चाहिँ 1265 देखि 1295 जुन पहिलाको यो हाई थियो, यतातिर पनि तपाईँ देख्न सक्नुहुन्छ यो हाई थियो, यतातिरको पनि यो जोन थियो, यतादेखि केही एउटा स्ट्रङ पहिलाको रेसिस्टेन्टको एरिया अबको के हुनसक्छ भन्दा रेसिस्टेन्ट हुनसक्छ। एउटा 1180 देखि 1210 को लेभललाई आज मजाले भोल्युमसहित ब्रेकआउट गरेको छ। अब चाहिँ रिटेस्ट गर्न आयो भने सपोर्ट जोन भनेको यही हो, 1180 देखि 1210 को सपोर्ट जोन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी फेबोनासीबाट क्यान्डलस्टिकबाट हेर्दाखेरि अवस्था यस्तो देखिन्छ। पिभोटबाट हेर्दा आज R2मा पुग्न खोजेको रहेछ। अब R2लाई ब्रेकआउट गरेपछि यसको R3 भनेको यतैतिर पर्दछ। पिभोटबाट हेर्दाखेरि यसो देखिन्छ भने सुपर ट्रेनबाट हेर्दाखेरि यसले चाहिँ हिजै बाई सिग्नल दिएको थियो, जुन बाई भ्यालिडै छ। सुपर ट्रेनले हिजो मात्र बाई दिएको, भोल्युम आज बढेको छ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ र आज टप यो टर्नओभरमा पनि परेको छ। एचडिएलको अब यतातिर बाई गर्नुभएको छ भने यो एरिया तपाईँहरूको लागि सेलिङ जोन हुनसक्छ, प्रफिट बुकको जोन हुनसक्छ। तर यहाँ गइसकेपछि कस्तो प्रतिक्रिया देखाउँछ बजारले, क्यान्डल कस्तो बन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था, एचडिएलको फन्डामेन्टल टेक्निकल एकुमुलेसन र डिस्ट्रिब्युसनसँग सम्बन्धित अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट ज्ञानार्जन भयो, केही फाइदा भयो भने हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन गर्नेछ। बेल बटनमा पनि क्लिक गर्नुहोला र सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर हामीसँग जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोस् अनि यहाँ आउनुहोस्, यहाँ आएर हामीलाई फलो गर्नुहोस्। यहाँबाट पनि हामीले धेरै कुराहरू सेयर गरिराखेका हुन्छौँ, यस्ता चार्टहरू सेयर गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।